रेफरी तयारी गरिदिनु होला। र आजको यो महिला भलिबल प्रतियोगिताको यो फाइनल म्याच प्रथम स्थानको लागि सनलाइट भर्सेस ब्यागन बीच हुनेछ र दुवै टिमलाई सकेसम्म प्रथम स्थानको नै शुभकामना दिन चाहन्छु।
ब्यागन भर्सेस सनलाइट डन्डा फाइनल खेलमा
र यस म्याचलाई निष्पक्ष तरिकाले सञ्चालन गरिदिनु हुनको लागि हामीमा प्रदेश रेफ्री हुनुहुन्छ दुर्गा ठाडा मगर। त्यसै गरी लाइन्सम्यानको भूमिकाको लागि म हाम्रा आयोजक साथीहरू, तपाईँहरू प्लिज कृपया नाम मलाई टिप्पणी गरिदिनु होला। यस लगत्तै हामी पुरुषतर्फको प्रथम स्थान छुट्याउन गइराखेका छौँ। यो म जानकारी गराउन चाहन्छु तमाम दर्शक महानुभावहरूलाई।
कस रानी ब्यागन लेछ के रे उदा चाहिँ होला माउनी न नागे दा क्या ए लाग्न नि ला नागे फुल दाङ नागे
चे मडाइले इटा छ।
नागे दा क्या
सहायक रेफ्रीको भूमिका निर्वाह गरिदिनु हुनका लागि म
इना खालि
हाम्रो डाइनामिक व्यक्तित्व
आज
अझै दा क्या
डायमन्ड भाइलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी सहायक लाइसेन्सको भूमिकाको लागि पनि आयोजक साथीहरू तपाईँहरू स्वयं खटिनु होला।
उनले ठोङ्रा गले दाङ मी क्या चाहिँ
हामीसँग समयको पाउने
वाला भने इनाम खानु के कुच्यु कुच्यु
काटिराखेको छ, समयसँगै हामी अगाडि बढ्नु पर्नेछ। हामीमा धेरै कार्यक्रमहरू रहेको पनि म जानकारी गराउन चाहन्छु।
ए मोबाइल हो ज्याले सेल ल्याउ ल ले तमसम फुल जान्न सी चार्जर हुन्छ के रे
किन छ
मा तिन चार छ आया छ थुनु हा।
शानदार
उत्तरतर्फको कोट मैदानमा हामी देख्न सक्छौँ ब्यागनका महिला दिदीबहिनी टिमलाई, दक्षिणको कोट मैदानमा सनलाइट डन्डाका टिमलाई हामी देख्न सक्छौँ।
सनलाइट क्लब versus Byagan. सनलाइट क्लब
र यो म्याच लगत्तै हामी पुरुषतर्फको प्रथम र द्वितीय स्थानको लागि अभिभावक हुनुहुन्छ
सनलाइट क्लब डन्डा भर्सेस ब्यागन फाइनल खेलमा
जेके मोटरसाइकल वर्कसप डेढगाउँ भर्सेस रुचाङ बीच हुनेछ। दुवै टिमका खेलाडी साथीहरूलाई तक्का व्यवस्थामा बसिदिनु हुनका लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
सर्भिसमा जर्सी नम्बर 12 सुनिता
सुन त आले
रेशमी उत्कृष्ट स्पाइक सँगै खाता खोल्न सफल सनलाइट 1-0।
पहिलो प्रयासमै नम्बर जोड्न सफल सनलाइट डन्डबाट सनलाइट
सर्भिसमा सुषमा
1 छ भने ब्यागन 0।
ब्यागन सरी सनलाइट निन्द्रा लागिरहेको छ क्या। सुनिताको स्पाइक थियो
बाबु हान्ने यार
नन्जिता
ओहो यो शानदार स्पाइक।
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 5 का महिला खेलाडी मित्रबाट ब्यागन 1 सनलाइट डन्डा 1 बराबर।
उत्कृष्ट प्लेस नन्जिताको थियो 1-1 बराबर। डन्डी पनि देखेर छ यहाँ क्या
र ब्यागनले पुनः नम्बर जोड्न सफल भएको छ। ब्यागन 2 सनलाइट डन्डा 1 2।
काठमाडौँ म्युजिक नै कतालमा
बाफ्रे सेम। ओ किल स्पाइक।
राम्रो स्पाइक थियो तर बचाउ गर्न सफल भएको छ सनलाइट डन्डाका टिमबाट। प्रयास राम्रो छ, प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा लिँदै ब्यागन टिमले ब्यागन 3 सनलाइट
ओ दिलीप भाइ, ओ दिलीप, दिदीले सिकाउन जाऊ उता।
1।
यो दिदीले सिकाउन जाऊ के? कहाँ यता आएको झन्?
मेरो जर्सीको इज्जत राख्छ आफै।
दिदीले सिकाउन जाऊ भनेको छ।
मेरो जर्सी यस राख्नु परेन।
तिम्रो उसको बेइज्जती गर्न फेरि दिदीले हेर्न पाएन। जाऊ कि दिदीले सिकाउन।
ओ त्यहाँ कोच छ त्यसो।
बाफ्रे, स्पाइक त किल थियो तर उत्तिकै बचाऊ। ओहो नि,
प्रयास राम्रो तर बल जालीमा, जसको फाइदा फेरि पनि ब्यागन टिम महिला टिमलाई जान्छ। ब्यागन 4 सनलाइट डन्डा 1।
मानेको छ माफन जलिका यहाँ कुरो मिना खमा ठिक छ नि यार।
सही छ के बोबो को निम्ति मात्र ngaपला छैन माइनस बोला मात्र ngaमे यार।
होइछ ngapले, होइछ ngapले कान लागु गरी काटेछ मारे
2 र 5
काची कान लागु काटे मैले क्या लिफ्ट छ
प्रयास राम्रो थियो तर बल बचाउन सकिएन, जसको फाइदा लिँदै सनलाइट डन्डा 2-4।
लिफ्ट जा च्याले का सोतरङ ले ngap सोगान सिंह सोतरङ काले हो कालाङ
माइनस बोला ढाडा ngaमे
मामे काचो लिफ्टहरू ngapले मिन्दैछ ngapले जा एन्ड आस्याङ डन्डा से बानिन खाने रनिसिल अला फाखान्छ
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 का खेलाडी महिला खेलाडी मित्रबाट, जसको फाइदा जान्छ ब्यागन टिमलाई। ब्यागन 5 सनलाइट डन्डा 2।
5-2 कुथेल नम्बर आयो सेम देखले सिना ओ
राम्रो स्पाइकसँग नम्बर जोड्न सफल डन्डा टिमबाट। निकै लामो समय पश्चात डन्डाले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ 3-5। सर्भिस बल जालीमा, जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई। ब्यागन 6 सनलाइट डन्डा 3।
दुईले बिहा नि बिहा नि ठिक पारिक पामा
फेरि पनि नम्बर जोड्न सफल ब्यागन
बिहान के बेलियाले
किन
7 सनलाइट डन्डा 3।
ओहो नि
सर्भिस बल जालीमा, जसको फाइदा जान्छ सनलाइट डन्डालाई। सनलाइट डन्डाको अङ्क 4 छ भने ब्यागन 4। मिठो स्पाइकसँग नम्बर जोड्न सफल सनलाइट डन्डा महिला टिमबाट।
ओहो कृष्ण स्पाइक जर्सी नम्बर 3
अङ्क रहेको छ 5-4।
किसिमियाले चाहिँ 8 नम्बर क्लब रहेछ बिहा गर्नु
बिहा गर्नु ओ च्याला गल क्या
प्रयास निकै राम्रो थियो तर बल
8 नम्बर बिहा गर्नु अनि 7 नम्बर बिहा गर्नु रे
उठाउन सफल भएन, जसको फाइदा ब्यागनलाई जान्छ।
मारे
ब्यागन 8 सनलाइट डन्डा 5।
9 नम्बर चाहिँ क्लबमा ले 9 मारे 9 नम्बर 9 मारे है मारे 8 नम्बर ले
मिठो स्पाइकसँग नम्बर जोड्न सफल सनलाइट डन्डा महिला टिमबाट। अङ्क रहेको छ 6-8।
सेम नै याम के बोल्दैन।
दिया के दिया के दिया
5 पछि क्या
मजा आउने हट शिशिर मजा आउन।
लागा आर्दैन रोटेसन हो
राम्रो स्पाइक सँगै सनलाइट डन्डा महिला टिमले फेरि पनि अङ्क जोड्न सफल भएको छ। अङ्क 7-8 एक नम्बरको अन्तरालमा गेम भइराखेको छ भने एक नम्बरले अग्रता ब्याघन महिला टिम रहेको छ।
16मा जर्सी नम्बर 9
रेन्स मालिक न रेन्स
अहिलेसम्मको अपडेट अनुसार
सुनिता, बाफ्रे हो नि उत्कृष्ट प्लेस थियो तर बाहिर पुग्यो।
प्लेस बल आउट हुन पुगेको छ, जसको फाइदा जान्छ सनलाइट डन्डालाई।
जर्सी नम्बर 2 को
8-8 बराबर रहेको छ।
यीहरूको पारि बल छ त्यो।
2 घन्टा रहेछ।
ए बाबु या
फेरि पनि नम्बर जोड्न सफल सनलाइट डन्डा महिला टिमबाट 9-8।
दुपा ए दुपा ल
पाना भाग राखेको चाहिँ
आसिका
प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा जान्छ ब्याघन महिला टिमलाई। ब्याघन 9 सनलाइट दण्ड बजार 9 बराबर। फलिङ बल रिसिभ गर्न असमर्थ, जसको फाइदा जान्छ फेरि पनि ब्याघन महिला टिमलाई। ब्याघन 10 सनलाइट दण्ड बजार 9।
ए
सिरियस आकन पऱ्यो क्या।
केमा भन्थेमा
यतिखेर भने सनलाइट दण्ड बजारका महिला टिमले उत्कृष्ट प्रदर्शन 7 नम्बर जोड्न सफल भएको छ। 10 बराबर रहेको छ अहिलेसम्मको अपडेट अनुसार। निकै घम्सा घम्सी गेम चलिराखेको हामी देख्न सक्छौँ। प्रयास राम्रो थियो तर बल उठाउन सकिएन, जसको फाइदा लिँदै ब्याघन महिला टिमले ब्याघन 11 सनलाइट दण्ड बजार 10।
ए डुबा भनेर कुन दिनको बारेमा राना र नुना र न्याङ्की बेर मैले काट्ने
ओहो आउट
प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा लिँदै ब्याघन महिला टिम महिला ब्याघनको 12 छ भने अङ्क 10 सनलाइटको रहेको छ।
बोधा पनि जाल ल्याएको मगर बोधा पनि जाल ल्याएको मगर बोधा म पनि निजा भरि गराउनु पऱ्यो
यो बल लामो हो
ब्याग नि लामा झाला त
मजा के
आउट।
चलाकीपूर्ण प्लेस थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा फेरि पनि ब्याघन महिला टिमलाई नै जान्छ। ब्याघन 13 दण्ड बजार 10 सनलाइट दण्ड बजार 10।
उफाउनु छ यी डोबाका तु
मिठो स्पाइकसँगै चलाकीपूर्ण प्लेसिङसँगै नम्बर जोड्न सफल भएको छ।
इडिया साजोले थाहा नि।
ब्याघन महिला टिम 14 छ भने सनलाइट दण्ड बजार 10।
चिजो दाइमन त क्या ब्यागन मिजाको बडा बडा लिए त।
हेर्छ भिडियो चाहिँ म्युजिकै न त्यो
प्रयास राम्रो तर बल जालीमा दोस्रो फाइदा जान्छ सनलाइट डन्डा बजारलाई 11-14।
सर्भिसमा सुषमा, जर्सी नम्बर 7। बाफ्रे
ठिक पारे क्या त।
दोस्रो स्पाइकसँगै फेरि पनि ब्यागनले आफ्नो खातामा नम्बर थप्न सफल भएको छ।
माइनस बोल्न पर चेन राखेर
अङ्क रहेको छ 15-11।
15-11।
ठिक पारे
नपाता आइछ फेरि।
यसरी कटिङ मात्रै जाली कटिङ मात्रै पाउँछ नि त्यसलाई नगर्नु खानु
नापो ओहो किल स्पाइक
गर्ने क्या
रमेश स्पाइकसँग फेरि पनि नम्बर जोड्न सफल ब्यागन महिला टिमबाट नै 16-11।
नन्जिता।
मर्मु राना राना उसे आखिर राखको निशान
बिमला के बिमला बिमला के
मेल खाते जुन आज प्यास लिन चाहिँ गाम बाह्र ल्या प्यास तोरो दास
सेम
ए बिमला भन्नु नानी।
बिहा म पनि पर्छ क्या उसी मेल खान्छ ल्याउँछ
ए
मेल खाडी है
ओपन गामु न त्यसले भित्री मा होइन अघि पर्छ न
23-12 निस पाइन्ट राखेर मायाका
ब्याग नि माया
निस पाइन्टदेखिको धेरै आशा लिने न
रमेश स्पाइकसँग फेरि पनि नम्बर जोड्न सफल ब्यागन महिला टिमबाट नै 17-11।
ओसी ग्यास ओसी 8 नम्बर ल्याएला
किन काट्नु नम्बर
पनेन दिएको
दोस्रो स्पाइकसँगै नम्बर जोड्न सफल सनलाइट डन्डा बजार 12-17।
ग्राउन्ड फेरि भरिन्छ क्या बाहिर फेरि
यिनीहरूको जाली त्यही यिनीहरू नम्बर र गति भएको छ कि चेतुन
बल खेल्न अनि
कड्यो
चाची
ngapa ngapa apa
उच्च बल
लिब्रो ओर्छ
12 नम्बर हो कि अच्छा 2 नम्बर लिफ्ट
यसले बहुत गेममा केटा लेख क्या
फेरि पनि यति बेला भने सनलाइट डन्डा बजारले आफ्नो अङ्क खातामा अङ्क थप्न सफल भएको छ 13-17।
काने नम्बर आना यो त पुत्तेन हामी पुत्तेन हामी किरकाते या वो पुत्तेन हामी
13-17। ब्यागनका महिला टिमले टेक्निकल समय लिएको छ। आयोजक साथीहरू पानीको व्यवस्थापन गरिदिनु होला।
ए स्यामसिमाङ सामया
नि रात
बोजा कि साइ बाहिर कि पहिला यसो लास्ट दाम्याको होइन अनि
फेरि बोला गाली घाटाको खास
चिल्लो चा
बोजाको भेट्टा त होइन नानीको लास्ट दाम्याको पहिला त अँ यसरी आलु फेरि
लास्टका बेनी हुन्छ नि जमेलो
अघि नानी राइट गर्ने कि त
बोलाउनु पनि कोही छ कि
र स्पाइकसँगै ब्यागन महिला टिमले नम्बर जोड्न सफल। ब्यागन महिला टिमको अङ्क 18 छ भने सनलाइट दण्ड बजार 15।
सिंहमा चे पावर।
फोन त माछा
प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा जान्छ महिला ड्रागन महिला टिमलाई 19-15, 4 नम्बरले लिड गरिराखेको छ। यसपछि लगत्तै पुरुषतर्फको प्रथम र द्वितीय स्थानको लागि तयारी अवस्थामा बसिदिनु हुनको लागि रोहताङ र झोके
भाइ
पहिला के नि सबसे
बडरछाको सबका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र यतिखेर भने डन्डा सनलाइट टिमको 16 रहेको छ भने ब्यागनमा 19। द्वितीय स्पाइकसँगै फेरि पनि सनलाइट दण्ड बजारबाट अङ्क थप्न सफल 17-19।
17-19 जुत्न पल्या हो।
ठिक पर्यो। ala ni ila ni jane ngam mo ala ngo sikat ba to besok hat ngapain
म नि लाइभ चल्छ यहाँ।
लाइभली
प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा सनलाइट दण्ड बजारलाई जान्छ 18-19।
ए सर्भिस
ओहो, बिग मिस्टेक। यो बेला भलिबल बिगार्नु भनेको गेम हार्नु बराबर हो।
5 नम्बर।
र यतिखेर भने ड्रागन महिला टिमको 20 छ भने दण्ड बजार 18।
हपन यार खैट हपो।
ओ नो मिस्टेक, प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा सनलाइट दण्ड बजारलाई जान्छ 19-20।
राम्ररी खेलौ। ज्योति मगर ज्योति मगर किली सेन भोला नामा सेन सुन्तला सेन सिगरेट नाना किसिमको स्वाद लाग्दम जाते हामी बराबर बराबर
20-20 बराबर रहेको छ। दण्ड सनलाइट दण्ड बजार 20, ब्यागन 20 बराबर रहेको छ।
ल बराबर बराबर
अब भने यो पहिलो सेट जित्ने सम्भावना दुवै टिमलाई रहेको छ।
गान के दुई
अब हामी हेर्नेछौँ, घम्सा घम्सी म्याच भइराखेको छ। दुवै टिमका खेलाडी महिला साथीहरूले निकै मेहनत गर्नुपर्ने देखिन्छ।
लिप्चार सेन के हिमालय
मिठो प्लेयरसँगै ड्रागनको महिला टिमले नम्बर जोड्न सफल भएको छ 21-20।
रेनु
ओ डबल कति छ राम्रो अर्के ल मालिक लेखको त प्र्याक्टिस छ नि ज्वाइँ साहब।
एक सातजना म के त बल त मारिसकेको
बल आउट हुन पुगेको छ, जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई अङ्क 22-20। फेरि पनि लगातारको नम्बर जोड्न सफल
23-20।
ओइ
23-20।
ल अन्त सुसा
रेकुटु परास
प्रयास निकै जोरदार थियो तर बल जालीमा, जसको फाइदा ब्यागन महिला टिमलाई 24-20।
सेट पोइन्टमा ब्यागन छ भने
यो पहिलो सेट जित्ने पक्का पक्की ब्यागन महिला टिम भइसकेको हामी देख्न सक्छौँ।
सनलाइट 22। कृष्ण सर्भिससँगै पहिलो सेट हात पार्न सफल ब्यागन।
नभन्दै यो नम्बर पनि ब्यागन महिला टिमलाई गएर 25-20 को पहिलो सेट भने निकै दुःख तरिकाले कष्ट तरिकाले जित्न सफल भएको छ। ब्यागन महिला टिमलाई बधाई दिँदै दोस्रो म्याचको लागि भने दुवै टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु।
चाह बुझ हामीले अब दोस्रो सेटमा
बोबो राम साहब बोबो
सुनिन्छ आएको पेकुला कदा निन्दा कि
मोना मना बोदा छिङे टोल चुच
ओ तुई पुज कलाङ माले हो।
बोबो मोन के क्या नि जना मात्रै लेता
ए ए
दिदी बहिनी
ओ कच्ची हाले लाग्छ चाहिँ बहुत बिल चाहिँ
कुन काम मिने दुवा बोबोको टिकटक ngaga त ngaत मारा दे
पुरस्कार पुरस्कार लागि राजा हो नि त
थर्ड प्राइज कुरी लेता थर्ड के
5 हो नि 10-15 माल र
गाउँ सिटी न खादा दलले गाउँ सिटी खादा देख्दै बाबा अरे मेनु भइगयो बाइक लाम्रो सिडी काट्यो
चलो श्यामा चाहिँ ओइ खड्क्या मुना पजक के ओइ खड्क्या
बडा जागा त्यहाँ गुना गर्ने के यसो सुरै पो त्यो लिम्यामा गाडी ती लट आर्मिया रेफ्री
भित्री हारेका गिरिस बाइक थियो
फाइनल के छ गेम त चेक छु
नयाँ पटिस भाडा या चिन सिधै आइला ठेक्टरे गाया
कस्तो दामी यार मोबाइलमा त भयो नि त
डाइरेक्ट राङ भन्दै ओइ घरमा मुना
ब्यागन महिला टिमले खाता खोल्न सफल भएको छ 1-0।
मोबाइल च्याप्पै गएको
इसै भन्नु त मोबाइल त महँगो परिहाल्छ मोबाइल गयो
होइन झ्याप्पै गएको बिहान फेरि
ओइ जर्सी नम्बर 10 ओइ पूर्ण
1-1 बराबर भएको छ। सनलाइट दण्ड बजार 1, ड्रागन महिला टिम 1 बराबर।
मिन्जाङ इलाके राल यहाँ स्पाइक नके सुषमाको सर्भिस। अब यो स्पाइक भने नन्दिताको हुनेछ। चान्स बल ब्याघन
आलाको क्या आलाको 6 नम्बर आलाको 5 नम्बर टिकटक
पहल नम्बर
आलाको 5 नम्बर सुर्खेर पायो नि
2-1।
ओर चाम्दा राति भित्र राति
सनलाइट दण्ड बजार 2 छ भने ड्रागन महिला टिम 1, 2-1।
मुस्कान हालियो दे मखमा कुसुमलाई हालियो त न फेस के इसी अन
माछा मुना माछा पक्नु पऱ्यो त
फेरि सुर्ती नमा पला दिया
खतरनाक छुटी छ।
यी
फेरि पनि नम्बर जोड्न सफल सनलाइट दण्ड बजार 3-1।
कानो सर्ट भर कानो का अपने बराबर कोटले हो नि कोट अनि
भैया मानो को जम्मू का नाम है सा हो। हाँ जम्मू का नाम छ नानीको हो क्या हो क्या सोमरेछ कालामा
हाँ नि जान दे कि
ओ हुन काटे काटले नि हो पनि राले अनि काट काट हालेको बोट बोट त दिन्छ र
फेरि पनि सनलाइट दण्ड बजारले नै अङ्क थप्न सफल। अङ्क नम्बर रहेको छ 4-1।
सी ala खिचो भित्र सुकु त के सुकु त अघि सु
हाँ हो सिधो भटोरियो सुकु
शानदार हुनु
आ सान्दानो इच्छे वाले क्या पुरै वाले वापस बाँध्दैछि फेरि मस्ती लाग्दैन है। ओ
हान्नु भोजा नि यार।
ngapo
प्रयास राम्रो थियो तर बल जालीमा।
मोटिन लायो
फेरि पनि लगातारको नम्बर थप्न सफल सनलाइट दण्ड बजार 5 ब्यागन 1, 5-1।
मैले लेखिसकेँ यार इसके
5-1 का
5-1
तेरे गया
झ्याप झ्याप बेल्ले खाउँ होइन।
त हे काजे आइ फेरि हिँड्दा फेरि त्यो लगातार फेरि
अँ होस् होस् फेरि।
लगातारको नम्बर जोडिराखेका हामी देख्न सक्छौँ सनलाइट दण्ड बजारका महिला टिमहरूले।
ओसे ओसे हुन्छ माहौल के नि होता का बोधै के ना यार
र यतिखेर सनलाइट दण्ड बजार महिला टिमको अङ्क 6 छ भने ब्यागन 1, 5 नम्बरले अग्रता लिँदै सनलाइट दण्ड बजार रहेको छ भने 5 नम्बर पछि ब्यागन टिम देख्न सक्छौँ। यसपछि लगत्तै हामी पुरुषतर्फको प्रथम स्थान छुटाउन गइराखेका छौँ। त्यसको लागि जेके मोटरको सप र भुटान बीच हुनेछ। दुवै टिम खेलाडी साथीहरूलाई तत्तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
सुन्दर माङ त यार खानु पर्यो।
ओए खतरा यार बास बल।
ए
सबै ताली लाउने यार।
यतिखेर भने निकै लङ टाइम पछि ड्रागन महिला टिमले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर रहेको छ 2-6। यतिखेर भने दण्ड बजार सनलाइट टिमबाट नम्बर जोड्दै अङ्क रहेको छ 7-2।
इसे यो बिचा यो पछि दुम्सी बोले चाहिँ
लाइन्स खेल्नुहुन्छ।
पूर्ण मिजो उसको आमा सर्रा अल्ला नहोते त मालो नि कडा सर न फेरि
फेरि पनि नम्बर जान्छ ब्यागन महिला टिमलाई नम्बर 3-7।
ए
फेरि पनि लगातारको नम्बर थप्दै ब्यागन महिला टिम 4-7।
होइन होइन अञ्जली दिन त छादैन चिन्छ चिन्ने त्यसो मालिक यार अला अब
स्टेजमा यो कुर्सीमा बस्नुभएका सबैजना दर्शक महानुभावहरू अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। त्यसैले गर्दा यो कुर्सीमा बस्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू थोरै समयको लागि आफ्नो स्थानतिर गइदिनु होला, केही पर बस्नु होला। हामी औपचारिक कार्यक्रम अतिथिहरूलाई आतिथ्यता आसन ग्रहण गर्ने कार्यक्रम जोडिराखेका छौँ। त्यसैले गर्दा तपाईँहरू यो स्थानबाट केही पर गइदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। र यतिखेर भने सनलाइट 9 छ भने ड्रागन 4।
हो।
Ngapo sumta ngapo.
मिठो प्रयाससँगै यतिखेर भने नम्बर जान्छ सनलाइट डन्डे बजारलाई। अङ्क 10 छ भने ड्रागन 4, 10-4,
Ih, itu bakal dan berarti भित्रै
फाइनल के साथै सही के
चाचा झन् लम्बा छ न यार भ्याउ।
त्यो माफा बस्छ नि जुले।
11-4। सनलाइट डन्डे बजार 11 छ भने ड्रागन 4।
15,000 3,000 त अब भाडा साडा नहा
अनि पे सोयाबिन आलु दिन्छ हो क्या
भ्यागनै कोम छ कोम कि निमा न अब नुकी महातमा भ्यागनै कोम होला नि यिनीहरूको त कुला त
यहाँ दाम आउने यहाँ दाम आउने यहाँ दाम आउने निजना बिहाको त्यसलाई रन्छ महालाको मा आउँछ मतलब
फेरि पनि 5 4 नम्बर जान्छ डन्डे बजारलाई। डन्डे बजार 12 छ भने ड्रागन 4।
ए फोर्दो
बल लामो त्यहाँ
उताले हान फोर्दो आउट बल लाने
हो चाहिँ त्यो झोचो हालिदिएँ यो 3 नम्बर क्या क्या हिँड्दै जाने क्या मा जोत्या माजोत्या र से
पछि आलाको हुन्छ 3 नम्बर झोजो हाली आलाको
यतिखेर भने ड्रागनले आफ्नो खातामा नम्बर जोड्दै नम्बर रहेको छ 5-12।
हो रातो उमेर हुन्छ। 6 नम्बर कलेज पऱ्यो नि, ब्याचलर पऱ्यो, ब्याचलर पऱ्यो नि त ब्याचलर गेम आऊ यहाँ भलिबल चासम्म कान उबेल गर्ने कावर छैन यता ता दिएर
फेरि पनि नम्बर जान्छ ड्रागन महिला टिमलाई 6-12।
ल्याऊ सुन्थ्यो पानी।
फेरि दिदी दिएँ म
भाइ हुन।
दुर्यो सालीको दिदी दिले दिदी दिले हुन्छ
दुर्गेशाले के
अब भएपछि बुढी तर मेरो नाता कसलाई खराब के हो म एक्स ला
ओहो ओ फेरि सरल्याम हो पड्या
जाला चाचा
अच्छी ओहो ऊ बल ल्या हो
झन् चाहिँ कासा नि सर्टहरू थियो
नपारिने
झालाका।
र फेरि लगातार नम्बर थप्दै ड्रागन महिला टिमबाट रहेको छ भने अङ्क नम्बर 7-12। ड्रागन 7 छ भने डन्डे बजार 12।
रेगुलर जुम्या बात होइन यसको।
र यतिखेर भने सनलाइट सरी यतिखेर भने नम्बर थप्न सफल ड्रागन महिला टिमबाट 7-13,
7-13।
8-12।
हामी हो तिनी बाबुको ला खाने बाबु ठिक पारे अझ
सुके हाँ
तिमी बाबुको निम्ति हामी नि त हो त हामी माइनस बोल्ला
ए
नानी चाहिँ पेन 2 र 5 माइनस बल त हामीले पप पप
ngamnya
अनि अर्को मोटे फेरि बल
सुतेर हामी तर मडाङ क्या।
लिब्रो ताइसी लिब्रो
हो
ग्यामी
के गर्छौ?
प्रयास राम्रो थियो तर बल जालीमा जस्टिफाई जान्छ सनलाइट दण्ड बजारलाई 13-A।
होइन क्या म अलिकति
क्यासी परिन नि बेहोस या।
ठक्कर नम्बर रिन छ है।
लाइभ छैन, म रेकर्ड मात्रै गरेको।
रेकर्ड गरेको डिलिट गरेर बुझ्छ त।
बल आउट। अङ्क भुटाङलाई।
साउन्ड हालेर के भन्छ उसले
भुटाङ ब्यागनको अङ्क 9 रहेको छ भने दण्ड
मिल मिल माग भागा त
सनलाइटको 13।
हिलदाङ यार बोम यार हिलदाङ क्या
मडाङ मडाङ तल तल।
ऊ डुबा मेरो चाहिँ
ओए तान्दिका यार। ओ
फेरि अङ्क जोड्न सफल भुटाङ ब्यागन। ब्यागनको अङ्क 10 रहेको छ भने दण्ड बजारको 13।
ए ब्याग निको झोको जुनी यार।
ऊ दुबा दुबा ऊ दुबा
फेरि कन्टिन्यू अङ्क जोड्न सफल ब्यागन। ब्यागनको अङ्क 11 रहेको छ भने सनलाइट दण्डको 13।
जति मेरो छाम आफाले हेर्नुहोस् न के छ
ओ सानो भाइ ब्याग निको चाहिँ उति याक नुन न यार, जुत्ताको झोको यार।
ल मागे
के थियो के
लागेको थियो कानमा भिडियो
रेगुलर
नयाँ खा फेरि सिम्पली यार
म घिमे
यहाँ यार नम्बर काट्यो।
घिमे भिने।
ओ अब त डुबा अब त डुबा।
फेरि अङ्क थप्न सफल ब्यागन। ब्यागनको अङ्क 12 रहेको छ भने सनलाइट दण्डको 13। 12-13।
ओए दुब्ले साउ ल। ओए आज ब्याग तात्रिस ल। ओ झार्यौ अति
ओहोइ पल्ट त
बेताको जाम झोको नै बराबर त। अच्छा कल सन्जले
हुन छ मन
अङ्क
बोता फर्किएन
सनलाइट दण्ड बजारलाई। दण्ड बजारको अङ्क 14 रहेको छ भने भुटाङ ब्यागनको 12।
मासा नमा 14-12।
कति छ इ हिँड्छ मानिस हो त भन हिँड्नु काम नमाने।
हो
फेरि कन्टिन्यू नम्बर थप्न सफल सनलाइट दण्ड बजार।
सनलाइट 15 छ भने प्यागन 12, 15-12। पहिलो सेट प्यागनले आफ्नो हात पारिसकेको छन्।
दण्ड बजारको अङ्क 15 रहेको छ भने भुटाङ ब्यागनको 12।
यो दोस्रो सेटमा
15-12।
सर्भिसमा जर्सी नम्बर, ओहो उत्कृष्ट सर्भिस सँगै फेरि पनि नम्बर ल्याउन सफल सनलाइट 16-12। डुक्किन पायो नम्बर यार। ल्याएर थम्सेको ठाउँ दिइहाल्यो।
फेरि छामसे माथि तर बस्नु मलाई गेम खेलेछ आउनु
ए यार
दुख्ने यार।
कन्टिन्यू अङ्क जोड्दै सनलाइट दण्डको अङ्क 17 रहेको छ भने ब्यागनको 12। फेरि अङ्क थप्न सफल सनलाइट दण्ड बजार।
18-12।
सनलाइट दण्ड बजारको अङ्क 18 रहेको छ भने ब्यागन 12। फेरि अङ्क
होइन के छ अब
अरू के फाइनल होइन?
नम्बर दुम भेट्ने यार।
उहाँको फाइनल के छ होइन? यो न फेरि मलाई हो।
फेरि सनलाइट दण्ड बजारले नम्बर जान्छ। सनलाइट दण्ड बजार 20 छ भने ब्यागन महिला टिम 12, 20-12। आजको बदल दिँदै सनलाइट दण्ड बजार हामी देख्न सक्छौँ भने 8 नम्बरले पछाडि ड्रागन महिला टिम देख्न सक्छौँ। यसपछिको लगत्तै म्याच पुरुषतर्फको प्रथम र द्वितीय स्थान छुट्याउन गइराखेका छौँ। जुन टिम रहेको छ जेके मोटरसाइकल वर्कसप भर्सेस रुचान बीच हुनेछ।
नेटमा के नेटमा के
दुवै टिम खेलाडी साथीहरूलाई टप तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
ओए दिलीप नुपुरा दा यार।
यतिखेर भने त्यो राम्रो स्पाइकसँगै सनलाइट दण्ड बजारबाट फेरि पनि नम्बर जोड्न सफल सहित सनलाइट दण्ड बजार 21 भने ड्रागन महिला टिम 12।
नाइट आखन दर्शक के कन्सर्ट दिएको त नाइट त
बोलिएन तना छन्
दर्शक माले ग्याम खोले।
दर्शक सुन्दैन काली त बजाएको निजाको
स्पाइक फेरि पनि चान्स। ओहो
भन न भन टन नि ठिक पारे।
गुड गुड एक्सलेन्ट
फेरि पनि सनलाइटले आफ्नो गोल्डको बल पार्दै अङ्क रहेको छ सनलाइट 22 भने ड्रागन महिला टिम 12 रहेको छ। यो दोस्रो म्याच भने जित्ने पक्का पक्की लगभग दण्ड बजार हामी देख्न सक्छौँ भने पहिलो सेट ड्रागनले आफ्नो गोल्डमा पारिसकेको छ।
22-12। दोस्रो सेटमा
यो दोस्रो म्याच भने जसरी पनि जित्नुपर्ने देखिन्छ। यो म्याच भने जित्ने सम्भावना सायद सनलाइट दण्ड बजार महिला टिमबाट रहेको छ। प्रयास राम्रो तर बल आउट, जसको फाइदा जान्छ फेरि पनि सनलाइट दण्ड बजार टिमलाई 23-12।
23, सनलाइट 23 छ भने प्यागन 12, 23-12।
प्रयास राम्रो तर बल जालीमा, जसको फाइदा फेरि पनि दण्ड बजारले जान्छ।
सेट पोइन्टमा सनलाइट 24-12।
दण्ड बजारको अङ्क 24 छ भने ड्रागन महिला टिम 12, 24-12।
याम
बाह्र तोर छ दुब्रा न
अनि बाटेर ओहो स्पाइक सँगै ब्यागन 13 छ भने सनलाइट सेट पोइन्टमा 24,
अब मिठो स्पाइकसँगै ड्रागन महिला टिमले आफ्नो खातामा नम्बर जोड्न सफल 13-24। यो दोस्रो सेट जित्नको लागि
13-24। हौ
शहीदनगर दण्ड बजारलाई मात्र एक अङ्कको आवश्यक देखिन्छ भने
सङ्नाका
ड्रागन टिमलाई 12 अङ्क।
जर्सी नम्बर 12 इन्ट्री भएको देख्न सकिन्छ है। सुनिता रेशमी
सर्भिसमा ड्रागन महिला टिमबाट
मेलन राम हो गोली सर्ट। स्पाइकसँगै दोस्रो सेट भने हात पर्न सफल सनलाइट डन्डा।
स्पाइकसँगै यो दोस्रो सेट 25-13 को यो दोस्रो सेट भने सहित सनलाइट दण्ड बजार महिला टिमले आफ्नो गोल्डन पार्न सफल भएको छ।
अबको तेस्रो सेटमा,
दुवै टिमले एक एक सेट हात पार्न सफल भएको छ।
निम अन्त मिरापा
दुवै टिमलाई हार्दिक बधाई दिँदै यो फाइनल म्याचको लागि भने अग्रिम शुभकामना दिन चाहन्छु।
निम गानी
धन्यवाद। यसपछि लगत्तै हामी उत्तस्थापी गुणस्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिताका अन्तिम दिन फाइनल म्याच बाँकी नै रहेको म जानकारी गराउन चाहन्छु। यसपछिको लगत्तै म्याच भने पुरुषतर्फको प्रथम र द्वितीय स्थान हामी छुट्याउन गइराखेका छौँ र सोही टिममा प्रवेश गर्नुभएको छ जेके मोटरसाइकल वर्कसप डेढगाउँ र रुचान बीच हुनेछ। दुवै टिमका खेलाडी साथीहरूलाई सही समयमै तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। यसपछिको लगत्तै म्याच हामी पुरुषतर्फको फाइनल म्याचलाई सञ्चालन गर्न गइराखेका छौँ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूको उपस्थिति रहिरहनेछ भन्ने हामी आशा लिएका छौँ।
अबको तेस्रो सेटमा
यसपछि भने पक्कै पनि घम्सा घम्सी म्याच र 40,000को लागि हामी गेमलाई भिडाउन गइराखेका छौँ र 40,000को हकदार को बन्छन् हामी गेम हेरिसकेपछि मात्रै थाहा पाउनेछौँ। त्यसैले त्यो गेमको प्रतीक्षामा बसिदिनुहुनको लागि म सबै सबै दर्शक महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु भने अहिले भने हामी महिला प्रथम स्थानको लागि गेम सञ्चालन भइरहेको म जानकारी गराउन चाहन्छु। एक एक सेट दुवै टिमका महिला खेलाडी साथीले आफ्नो गोल्डन पारिसकेको छ।
सर्भिसमा ब्यागन, नेटमा सँगै खाता खोल्न सफल सनलाइट 1-0।
फाइनल म्याचको पहिलो अङ्क ल्याउन सफल दण्ड बजार सहित सनलाइट दण्ड बजारबाट एक ल्याउन सफल भएको छ।
सर्भिसमा सुषमा जर्सी नम्बर 7। यतिखेर टाटिएको देख्न सकिन्छ है।
सनलाइट दण्ड बजार 1 छ भने ब्यागन 0।
बाफ्रे, स्पाइक उत्कृष्ट थियो तर बाहिर पुग्यो।
फलिङ बल आउट हुन पुगेको छ, जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई।
सँगै खाता खोल्न सफल ब्यागन 1-1 बराबर।
ब्यागन 1 दण्ड बजार 2।
उत्कृष्ट सर्भिस 2-0,
लगातार रूपमा नम्बर थप्दै ब्यागन टिमबाट ब्यागन 2 दण्ड बजार 1।
ब्यागन 2 छ भने सनलाइट 1, 2-1। Chance ball ब्यागन।
फोटके त यार थिपारीमा के थिपारे अब
फेरि स्पाइक जर्सी नम्बर 8।
जर्सी नम्बर 6 का महिला खेलाडी 8 का मित्रबाट राम्रो स्पाइकसँगै सनलाइट दण्ड बजारले नम्बर जान्छ 2 बराबर।
सर्भिसमा जर्सी नम्बर 6 सनलाइट डन्डा। ओहो बाफ्रे, उत्कृष्ट बचाउ थियो तर सफल भने हुन सकेन।
अत्यन्तै राम्रो प्रयास बावजुद पनि बल उठाउन सकिएन, जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई। ब्यागन महिला टिम 3 छ भने दण्ड बजार 2।
3-2,
प्रयास राम्रो तर बल बाहिर पुगेको छ, जसको फाइदा सनलाइट दण्ड बजारले लिन्छ। 3 बराबर रहेको छ।
3-3 बराबर।
यतिखेर भने ब्यागन महिला टिमले आफ्नो कोल्टोमा बल पार्न सफल भएको छ। ब्यागन 4 सनलाइट दण्ड बजार 3 र सर्भिस बल जालीमा, जसको फाइदा जान्छ दण्ड बजार सनलाइटलाई। यतिखेर नम्बर अङ्क रहेको छ 4 बराबर।
आउट
प्रयास राम्रो प्रयास बावजुद पनि बल बाहिरिन पुगेको छ, जसको फाइदा जान्छ दण्ड बजार सनलाइट टिमलाई। दण्ड बजार सनलाइट 5 छ भने ब्यागन 4।
5-4।
मिठो स्पाइकसँगै नम्बर जोड्न सफल सनलाइट दण्ड बजारबाट।
उत्कृष्ट स्पाइक,
सनलाइट दण्ड बजार 6 छ भने ब्यागन 4। 2 नम्बरले लिड गरिराखेको छ सनलाइट दण्ड बजार महिला टिमले अनि 2 नम्बर पछि ब्यागन महिला टिम हामी देख्न सक्छौँ। र यतिखेर भने चान्स फेरि पनि सनलाइट दण्ड बजार टिमलाई आएको छ।
बालो बालो
मिठो प्रयाससँगै फेरि पनि सनलाइट दण्ड बजारले आफ्नो गोल्डमा बल पार्न सफल भएको छ। अङ्क जान्छ सनलाइट दण्ड बजारलाई 7-4। सनलाइट दण्ड बजार 7 ब्यागन 4।
चान्स बल है सनलाइट।
प्रयास राम्रो तर बल जालीमा, जसको फाइदा जान्छ फेरि पनि सनलाइट दण्ड बजारलाई। सनलाइट दण्ड बजारको अङ्क 8 छ भने ब्यागन महिला टिम 4 रहेको छ। यतिखेर पनि हामी देख्न सक्छौँ ब्यागन महिला टिमले टेक्निकल समय लिएको छ। यसपछि लगत्तै हामी पुरुषतर्फको प्रथम स्थानको लागि जेके मोटरसाइकल वर्कसप र रुचाङ विज्ञान सञ्चालन गर्न गइराखेकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। लगत्तै हामी औपचारिक कार्यक्रमलाई पनि जोड्न गइराखेका छौँ। त्यसैले गर्दा हाम्रो आयोजक साथीहरू तपाईँहरू तन्ताएर अवस्थामा बसिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र अत्यन्तै राम्रो सर्भिस बल उठाउन असमर्थसँगै फाइदा जान्छ दण्ड बजारलाई। दण्ड बजार 9 छ भने ब्यागन 4। फेरि पनि लगातार रूपमा अत्यन्तै यतिखेर दण्ड बजार महिला टिमको कोअर्डिनेसन मिले जस्तो लाग्छ। सोही नम्बर जोडिराखेको छ। दण्ड बजार 10 छ भने ब्यागन 4।
ओइ कटाया
खोरेर के भन्नु
कट्यो कट्यो।
पापा लागा ला पाँच ठोल्नु हुन्छ किन।
झाल्चेर मार फेरि हो पता होइन।
मिठो स्पाइकसँग फेरि पनि सनलाइट दण्ड बजारले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ।
ओहो किल स्पाइक।
दण्ड बजारको अङ्क 11 छ भने ब्यागन 4 रहेको छ। अहिलेसम्मको अपडेट अनुसार दण्ड बजार अग्रता लिइराखेको छ भने 4 ब्यागन रहेको छ। प्रयास राम्रो थियो तर बचाउ गर्न सफल भएको छ। दण्ड बजारले राम्रो चान्स आएको छ।
ओहो ओइ ला फेरि ल ल ल ल ल ल जर्सी नम्बर 3। ओहो नै
प्रयास राम्रो तर बल जालीमा, जसको फाइदा जान्छ। यतिखेर ब्यागन महिला टिमलाई अङ्क रहेको छ। ब्यागन 5 छ भने दण्ड बजार 11। यतिखेर भने फाइदा अनुसार कोअर्डिनेसनमा थोरै समस्यासँगै जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई। ब्यागनको 6 छ भने दण्ड बजार 11। सर्भिस बल कटाउन सकिएन, जसको फाइदा लिँदै सनलाइट दण्ड बजार टिमले 12-6।
12-6 सनलाइट 12-6 भने ड्रागन 6 12-6। तेस्रो सेटमा जित्ने टिम प्रथम हुने छ भने हार्ने टिम सेकेन्ड हुने छ।
प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा जान्छ फेरि पनि सनलाइट दण्ड बजारलाई नै। सनलाइट दण्ड बजारको अङ्क रहेको छ 13 छ भने ब्यागन 6, 13-6। र यतिखेर भने ग्राउन्ड चेन्ज भएको दृश्य हामी हेरिराखेका छौँ। र अहिले भने उत्तरको कोट मैदानतिर सनलाइट दण्ड बजारको महिला टिमलाई देख्न सक्छौँ भने दक्षिणतिरको कोट मैदानमा ब्यागन महिला टिमलाई देख्न सक्छौँ।
दक्षिण पूर्व दक्षिण पूर्व। Kill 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 kill. ओहो चान्स बल सनलाइटलाई
भिडियो डिलिट न जता यार म बाहिर में जानु
कट्या। अह ओहो नि
ब्रिटिस स्पाइकसँग ब्यागन महिला टिमले देखेर नम्बर जोड्न सफल। धेरै समयपछि ब्यागनले पनि आफ्नो खातामा नम्बर जोडिराखेको छ। अङ्क रहेको छ 7-13, ब्यागन 7 दण्ड बजार 13।
सर्भिसमा जर्सी नम्बर 12 सुनिता जिएम समाज।
जीएम समाज कौशली देऊ न हजुर।
किल किल स्पाइक थियो।
ब्रिटिस स्पाइकसँगै ब्यागन महिला टिमले नम्बर जोड्न सफल भएको छ। ब्यागन महिला टिम 8 छ भने दण्ड बजार 13।
पाइसी छ।
ले।
ऊ
स्पाइकसँगै नम्बर जोड्न सफल दण्ड बजार सनलाइट दण्ड बजारबाट रहेको छ। सनलाइट दण्ड बजारको अङ्क 14 छ भने ब्यागन 8, 14-8।
14-8।
मिठो स्पाइकसँगै सनलाइट दण्ड बजारले फेरि पनि आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। अङ्क रहेको छ दण्ड बजार 15 छ भने ब्यागन 8। भलिबल जालीमा जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई, ब्यागन 9 सनलाइट दण्ड बजार 15।
ए छिनगाली से खुरो आर खालि सियान त नि जान मारान के त हमारी
15-9।
मिरी लोने
सेल नमा यार।
मिम कारो मस मस थाना ngai nuni mini ngai sine खुइ चल क्या।
किल स्पाइक उत्कृष्ट थियो तर नेटमा उन पुग्यो।
यतिखेर भने जसको फाइदा लिन्छ ब्यागन महिला टिमले। ब्यागन महिला टिमको अङ्क 10 छ भने सनलाइट दण्ड बजार 15।
डुब्ले के डुब्ले।
फेरि पनि लगातार रूपमा नम्बर जोड्दै ब्यागन महिला टिम अङ्क 11 छ भने सनलाइट दण्ड बजार 15, 11-15।
11-15।
यसो सर्भिस बिग्रेछ आज हुआ यी सर्भिस न चाहिँ ngapo ngapo
Nanjita.
चे बिना बाजे अरे चे बिले ku wala ngak basli baka
ओए गुरुकाजी त यार।
स्पाइक बल बाहिरिएको छ जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई। ब्यागन 12 छ भने सनलाइट दण्ड बजार 15। यतिखेर सनलाइट दण्ड बजारका खेलाडी साथीहरूको टेक्निकल समय रहेको छ।
टाइम लाग्यो के चाहिँ यार।
इला त 3-4 ला माथि नाखान थिमी त उदै इजा चिम्रे उसी आलागु ngalu इजा चिम्रे पिले भर कालु कालु माले
यतिखेर भने सर्भिस बल बाहिरिएसँगै फाइदा जान्छ सनलाइट दण्ड बजारलाई। सनलाइट दण्ड बजारको अङ्क 16 छ भने ब्यागन महिला टिम 12 रहेको छ।
ओ काभ्रा कातिर त खाने
4 नम्बरले लिड गरिराखेको छ सनलाइट दण्ड बजार टिमले। यतिखेर भने
ए
थोरै समस्यासँगै रोटेसनमा समस्यासँगै फाइदा जान्छ ब्यागन टिमलाई।
खैदाङ ता नि दे खाने न
ब्यागन 13, सनलाइट दण्ड बजार 16।
अब दुबा
फेरि पनि लगातार रूपमा नम्बर जोड्दै ब्यागन महिला टिमबाट 14-16।
सो गसा सेम सेम लेसा
राम्रो स्पाइकसँगै नम्बर जोड्न सफल सनलाइट दण्ड बजारबाट। सनलाइट दण्ड बजार 17 छ भने ब्यागन 14, 17-14।
सोम्दैन ले उइचिङ आपा
बन्नी।
मिठो प्रयास थियो तर बल जालीमा जसको फाइदा जान्छ सनलाइट दण्ड बजारलाई।
इला चेमली तम कन्डिसन
अङ्क रहेको छ 18-14। सनलाइट दण्ड बजारको अङ्क 18 छ भने ब्यागन 14।
ओए ओए बताया।
बल बचाउन प्रयास गर्दा गर्दै असमर्थ जसको फाइदा जान्छ ब्यागन महिला टिमलाई ब्यागन महिला टिमको अङ्क 15 छ भने सनलाइट डन्ड बजार 18, 15-18।
15-18।
स्पाइकसँगै सनलाइट डन्ड बजारले फेरि आफ्नो अङ्क खातामा अङ्क थप्न सफल भएको छ र अङ्क रहेको छ 19-15। प्रयास गर्दा गर्दै फेरि बल उठ्न सकेन, जसको फाइदा जान्छ फेरि पनि सनलाइट डन्ड बजार महिला टिमलाई अङ्क रहेको छ 20-15। यसपछिको लगतको म्याच पनि हामी पुरुषतर्फको प्रथम र द्वितीय स्थानको लागि गेम सञ्चालन गर्न गइरहेका छौँ। दुवै टिमको खेलाडी साथीहरू तयार अवस्थामा बसिदिनु होला। मिठो प्लेयरसँगै ब्यागन महिला टिमले पनि आफ्नो हातमा नम्बर जोड्न सफल भएको छ। अङ्क रहेको छ 16-20।
16-20। पछि चाहिँ
मेरो नम्बर होला क्या।
भैरी रङ्गाम हो।
फेरि पनि राम्रो स्पाइकसँगै ब्यागनले लगातारको नम्बर थपिराखेको छ। ब्यागन 17, सनलाइट डन्ड बजार 20, 17-20।
आउट।
आला छोडा लंगो ना ओर्जन होला पितला आला छोडा। इची इला लंगो त
प्रयास राम्रो थियो तर बल जालीमा, जसको फाइदा जान्छ सनलाइट डन्ड बजारलाई 21-17। अङ्क रहेको छ सनलाइट 21, ड्रागन 17।
यार चिलाउँदा भनिरहे। ओहो नि।
स्पाइकसँगै नम्बर जोड्न सफल ड्रागन महिला टिमबाट 18-21।
पछि।
स्पाइक बल बाहिर पुगेको छ, जसको फाइदा जान्छ सनलाइट डन्ड बजारलाई। सनलाइट डन्ड बजारको अङ्क 22 छ भने ड्रागन महिला टिम 18।
22-18।
प्रयास राम्रो थियो स्पाइक तर बल नेटमा, जसको फाइदा जान्छ
ड्रागन 19 छ भने सनलाइट डन्डा 22।
19-22।
19-22।
19-22।
आउट या
सर्भिस बल ग्राउन्डभन्दा बाहिर लिन पुगेको छ, जसको फाइदा जान्छ सनलाइट दण्ड बजारलाई।
23-19।
अङ्क रहेको छ 23-19।
म्याच पोइन्टमा सनलाइट डन्डा 24-19।
फेरि पनि अङ्क जोड सनलाइट दण्ड बजारबाट 24-19। यो प्रथम स्थान जित्ने सम्भावना सनलाइट दण्ड बजार टिमबाट बढी देखिएको छ।
म्याच पोइन्टमा सनलाइट डन्डा
मात्र एक नम्बरको आवश्यक छ सनलाइट दण्ड बजारलाई।
बाबा
मिठो स्पाइक उनीहरू बचाउन सफल। एम्पायरको इसार अनुसार थोरै टेक्निकल प्रब्लम सनलाइट दण्ड बजार महिला टिमबाट, जसको फाइदा लिन्छ ब्यागन महिला टिमले 20-24।
20-24। ब्यागन 20 छ भने भित्रीमा पाए क्या 20-24।
फेरि ब्याट भएको छ 25 र 20 को तेस्रो सेटमा भने तेस्रो सेट पनि
ओ 25को विरुद्ध 20मा तेस्रो सेट पनि हात पार्न सफल सनलाइट डन्डा। प्रथम हुन सफल सनलाइट डन्डा, सेकेन्ड भ्यागन भने थर्ड बबक महिलातर्फ।
शहीदनगर दण्ड बजारले गेम जित्न सफल भएको छ। यो महिलाहरूको प्रथम स्थानको हकदार बन्न सफल हुनुभएको छ शहीदनगर दण्ड बजार। धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी द्वितीय स्थानको हकदारमा ब्यागन महिला टिम हुन सफल भएको छ।
गाचे।
ब्यागन महिला टिमलाई पनि हार्दिक बधाई दिँदै अब भने हामी सबै दर्शक महानुभावहरूको प्रतीक्षाको घडी लगभग सकिसकेको छ। अब यहाँहरूको माझमा कुनै पनि ढिलाइ नगरिकन हामी प्रथम पुरुषतर्फको प्रथम र द्वितीय स्थान गेम सञ्चालन गर्न गइराखेका छौँ। त्यसैले गर्दा सबै दर्शक महानुभावहरूलाई यो गेमको शोभा बढाइदिनु हुनको लागि, नजिक नजिक आइदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आजको।